नमस्कार, म मदन खाती। आदरणीय दर्शकहरू, हामी कोरोना विरुद्धको अभियानमा छौँ र कोरोना विरुद्धको अभियान अन्तर्गतको पनि यो विशेष अङ्क रहेको छ, कोरोना र अर्थतन्त्र। यस अङ्कमा हामी कोरोनाको कहरको कारणले गर्दाखेरि विश्व अर्थतन्त्र, त्यस्तै गरी नेपाली अर्थतन्त्रमा पर्ने प्रभाव र त्यसको साथसाथमा त्यसबाट मुक्ति लिनको लागि अथवा त्यो खाडल पूर्णको लागि हामीले अवलम्बन गर्नुपर्ने नीतिको विषयमा संवाद गर्दैछौँ। आजको यस कार्यक्रममा हामीसँग यति बेला अहिले कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसाल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। त्यस्तै गरी हामीसँग राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द राज पोखरेल हुनुहुन्छ। म दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र सुरुवात मन्त्रीज्यूबाट गर्न चाहेँ। अहिले जुन प्रकारको स्थिति नेपालमा देखिएको छ, हाम्रो जुन प्रकारको आर्थिक व्यवस्था अथवा राजनैतिक व्यवस्था जुन हामीले अवलम्बन गरिराखेका छौँ र विश्वकै कुराकानी गर्दाखेरि पनि विश्वको राजनैतिक र आर्थिक अवस्था छ, के त्यो व्यवस्था चाहिँ आजको दिनमा जुन सङ्कट आइलागेको छ नि यो कोरोनाको कहरको, त्यसलाई सम्बोधन गर्नको लागि चुकिसकेको अवस्था हो, कसरी हेर्नु भएको छ?
अब हामी एउटै विश्व व्यवस्थामा छौँ। त्यसो गर्दाखेरि चाहिँ कहीँ यो विश्व व्यवस्था सङ्कटमा छ भन्नुको अर्थ हामी अलग छौँ भन्ने कुरै भएन। त्यसले गर्दाखेरि यसमा एउटा इन्डिभिजुअल्ली एउटा मुलुक कतिको चाहिँ बढी समस्यामा पर्ला, अर्को को कति कम समस्यामा पर्ला भन्ने मात्रै कुरा हो। नत्र सामान्यतया भन्ने हो भने विश्वको उत्पादन घट्छ, विश्वको उत्पादन घट्छ, विश्वकै उत्पादन घट्छ भन्नुको अर्थ त्यसले रोजगारी कम सिर्जना गर्छ, बेरोजगारी यसले उत्पन्न गर्छ, बेरोजगारीले धेरै सोसल सेक्युरिटीको माग गर्छ, त्यो थेग्न सक्दैन, त्यसले राजनीतिमा दबाब पर्दै जान्छ र यसरी एउटा सङ्कटको दुष्चक्र सुरु हुन्छ। सामान्यतया हेर्दाखेरि हुने यही नै हो। तर यो कसरी ल्यान्ड गर्छ भन्ने कुरा अझै भन्ने तोकेर भन्ने बेला भइसकेको छैन होला। आजकै दिनमा भन्ने हो भनेदेखि हामी एक हिसाबले करिब करिब 3% जति हाम्रो जिडिपीमा समस्या हुन्छ भन्ने कुरा मान्छेहरूले भन्न थालिसकेका छन्। यदि त्यसो हो भनेदेखि यो लम्बियो भनेदेखि यो अझै सङ्कट बढ्दै जान्छ। फेरि हामी कहाँ मात्रै कुरा छैन, यो इन्डियामा कस्तो कुन सङ्कटका रूपमा आउँछ र अरू त्योभन्दा बाहिर कति कस्तो सङ्कट आउँछ भन्ने कुराले पनि हाम्रो इकोनोमीलाई अर्थ राख्छ, यसलाई प्रभावित पार्नेछ। त्यसले गर्दाखेरि हामीले अहिले आज भन्ने कुरा के हो भने हाम्रा अलिकति अप्ठ्यारा दिन आउँदैछन्, ठ्याक्कै कस्ता आउँछन् हेर्दै जानुपर्छ भन्ने लाग्छ मलाई।
ठिक छ, म तपाईँसँग एकछिनपछि जोडिनेछु। यति बेला हामीसँग डाक्टर गोविन्द राज पोखरेल पनि हुनुहुन्छ, पूर्व उपाध्यक्ष राष्ट्रिय योजना आयोगको। यहाँले भन्दाखेरि जस्तो आज मात्रै आएको रिपोर्ट अनुसार पनि विश्व ब्याङ्कले नेपालको आर्थिक जुन वृद्धि छ त्यो सङ्कुचन हुँदै 1.5मा आइपुग्ने भन्ने छ। योभन्दा अगाडि एसियाली विकास ब्याङ्कले पनि त्यही प्रकृतिको त्योभन्दा अलिक बढी तर घट्ने नै गरिराखेको थियो, 4.3देखि 5.3 को बिचमा रहने भनेर बताइराखेको अवस्था थियो। यहाँले कसरी हेरिराख्नु भएको छ हाम्रो अर्थतन्त्रमा अहिले परिराखेको प्रभाव र अब पर्ने प्रभावहरू चाहिँ कस्तो छ?
अब यो अहिले माननीय मन्त्रीज्यूले भने जस्तै अब ठ्याक्कै तथ्याङ्क उहाँहरूले कसरी लिनुभयो सबै प्रोग्नोस्टिक गरेर होला, अब यो इस्टिमेट गरेर मात्रै, अनुमानको कुरामा मात्रै हो। अब यसको अहिले कति दिनसम्म लम्बिन्छ के छ भन्ने अझै कसैले चाहिँ ठ्याक्कै भन्न सकेको छैन। त्यस कारणले अब स्वाभाविक रूपले अस्ति अब हेनरी किसिङ्गरले भनेको जस्तै कि हाम्रो समृद्धि चाहिँ यो अन्तर्राष्ट्रिय व्यापार र मान्छेहरूको आवतजावतमा भर परेको छ अहिले। Movement of people and movement of goods and होइन सर्भिसेस अहिले संसारमा। त्यसलाई चाहिँ अघि माननीय मन्त्रीज्यूले भन्यो त्यसलाई हामीले चाहिँ तुरुन्तै अर्को फेरबदल गर्न सक्दैनौँ। त्यस कारणले कति असर गर्छ अर्थतन्त्रमा, के के कति असर गर्छ त्यो म्याग्निच्युडमा जानुभन्दा पनि यसले अब अगाडि कसरी बढ्ने हो, अहिले अब हाम्रो तुरुन्तै देखिएका समस्यालाई समाधान कसरी गर्ने भन्ने त्यतातिर लाग्नुपर्ने जस्तो देखिन्छ। माननीय मन्त्रीजीको 3 बजे जानुपर्ने भएको मैले एक दुईवटा ट्विट गरेर पनि धेरै सुझाव दिएको छु। अहिले हामीले देखिएको वास्तवमा दुईवटा जस्तै रेमिटेन्स पनि अब बिस्तारै घट्दै जान्छ, किनभने जब त्यता गएका मान्छेहरूको रोजगारीको अवस्था चाहिँ घट्छ। अरबियन मुलुकबाट आउने रेमिटेन्स हामीले अब डेटामा देख्छौँ, भारतबाट आउने रेमिटेन्स हामीले डेटामा देख्दैनौँ। मन्त्रीज्यूकै नजिकै म पनि प्युठान जिल्ला भएको मेरै गाउँपालिकाको 60 जना मान्छे अहिले पुणेमा होटलमा काम गर्छन्, होटल मजदुरहरू छन्, सबै अब बेरोजगार हुँदैछन्। उनीहरू अब घर आउन मात्रै बाँकी छन्। उनीहरूले भन्छ कि मालिकले अब हामी तिमीहरूलाई 5-6 महिनापछि बोलाउँछौँ जाऊ भनेको छ। त्यो किसिमको ट्रेन्ड जताकतै हुँदाखेरि युवाहरू बिना पैसा गाउँ फर्किने अवस्था सिर्जना हुन्छ र नयाँ युवा पनि बाहिर नजाने हुँदाखेरि हाम्रो अर्थतन्त्र अब खपत बढी गरेर रेमिटेन्स आएर त्यसबाट राजस्व उठेर चलेको अर्थतन्त्रमा चाहिँ एक प्रकारको ठुलो प्रभाव पर्छ। अर्को कुरा हामीले तथ्याङ्कै हेर्ने हो भनेदेखि 2-3 वर्षको अगाडिको अध्ययनमा 48% मात्रै नेपाली परिवारलाई खाद्यान्न पुग्दो रहेछ। अब त्यसमा अब बाल न्युट्रिसन सबै छ। अब त्यो युवा पुस्ताहरू अब लाखौँका रूप गाउँ फर्किए भनेदेखि प्युठानको अहिले नौबहिनी गाउँपालिका वडा नम्बर 7 मा 280 जना मान्छे भारतबाट फर्किएछन्, तिनीहरू पछि फर्किएर जाने सम्भावना छैन एउटा वार्डमा। र यो किसिमको अवस्था तराई पहाड हिमाल जता कतै छ। त्यस कारणले यो असर के कति पर्छ, अब राष्ट्रिय योजना आयोगमा अस्ति मिटिङ भयो, उहाँहरूले तथ्याङ्क निकाल्नु होला, त्यो किसिमको अलि म्याक्रो लेभलको नीति आउला। तर अब 2-3 महिना अगाडि कसरी जाने भन्ने कुरामा चाहिँ हामीले छलफल चढाउनु पर्ने हुन्छ। त्यसमा तुरुन्तै मान्य मन्त्रीज्यू भएको हुनाले मैले कृषि
मन्त्रीज्यू, यहाँ सरकारले चाहिँ अहिले कसरी हेरिराखेको अवस्था छ त? आजको दिनमा चाहिँ अब यो वैशाख 3 सम्मकै अवस्थामा लकडाउनको स्थिति रहँदै गर्दा पनि जुन सङ्कटको अवस्था अथवा क्षतिको अवस्थाको मूल्याङ्कन गर्दाखेरि त्यो अर्बौँमा हुने भनेर बताइए, खर्बमा हुने भनेर बताइएको थियो र त्यसपछि चाहिँ झन्डै झन्डै यो त्योभन्दा लम्बियो भने 4 अर्ब खर्बको र त्योभन्दा अझै लम्बियो भने अझै बढी क्षति बेहोर्नुपर्छ भन्ने कुरा थियो। आजको दिनमा सरकार मातहतको अर्थ मन्त्रालय होला अथवा नेपाल राष्ट्र ब्याङ्क नै एउटा सल्लाहकारको रूपमा नेपाल राष्ट्र ब्याङ्कमा त्यो होला अथवा अन्यले चाहिँ त्यो मूल्याङ्कन कसरी गरिराखेको छ अब आउने स्थितिको विषयमा?
मन्त्रीज्यूलाई सोध्नु भएको कि मलाई सोध्नु भएको?
मन्त्रीज्यूलाई सोधिराखेको छु म यो प्रश्न।
हजुर,
मैले देखेको विचार मन्त्रीज्यूको समयको हिसाबले मेरो विचारमा अलिकति अब अगाडि इमिडिएटली बढ्ने कुरामा बढी छलफल गर्दाखेरि बढी फाइदा होला कि यो यसले पर्ने असर त कुन क्षेत्र बाँकी छैन होला।
होइन,
टुरिज्म अब वर्षौँ टुरिज्म अगाडि आउँदैन, अब चाहिँ रेमिटेन्समा असर पर्छ, अब कृषिमा अब यही मौका हो कृषिमा हामीले केही गर्न सक्ने। त्यसपछि अब ब्याङ्किङ सेक्टरमा असर पर्छ, पूर्वाधारमा असर पर्छ किनभने लगानीकर्ताहरू धेरै आउँदैन, पर्यटनमा चाहिँ असर पर्छ, हवाई क्षेत्रमा असर पर्छ, अब मार्केटमा ब्याङ्कहरूले समयमा ऋण उठाउन नसक्ने, ऋण तिर्न नसक्दाखेरि त्यता असर पर्छ। त्यस कारणले त्यो असरको मूल्याङ्कन चाहिँ गर्ने एउटा विधि अनुसार गर्नुहोला। र मेरो विचारमा मन्त्रीज्यूलाई झकझकाउनु चाहिँ अब हामी कसरी अगाडि बढ्ने त, किनभने अब अहिले मैले
ठिक छ, मैले यहाँले जुन प्रश्न राख्नु भएको छ त्यही प्रश्न नै मैले मन्त्रीज्यूलाई गर्न चाहेँ। आजको दिनमा जे जे समस्या हामीले भोगिराखेका छौँ यसलाई सम्बोधन गर्नको लागि अब सरकारले के गर्दैछ, तत्कालकै लागि चाहिँ के के कुरा अब सरकारले द्रुत मार्गमा राखेको छ गर्नको लागि?
आजै के गर्दैछ भनेर हेर्नुहुन्छ भनेदेखि त अहिले हामीले यसको प्रभाव, कोरोनाको प्रभाव हामी कहाँ ठ्याक्कै कसरी पर्छ, नराम्रो पर्छ सबैलाई थाहा छ, तर उद्यमहरू, उद्योगहरू, व्यवसाय त्यो डुब्ने स्थिति, व्यवसायहरू डुब्ने स्थिति नहोस् भन्ने कुरालाई हामीले कसरी ख्याल गर्न सक्छौँ र ग्यारेन्टी गर्न सक्छौँ। धक्का त लागिहाल्छ नै, तर हामीले जस्तो मान्नुहोस् न, मैले हेर्दाखेरि चाहिँ हामी कहाँ पोल्ट्री उद्योग एकदमै अप्ठ्यारोमा छ, घुँडा टेक्दिन सक्छ। यसले घुँडा टेक्यो भनेदेखि हाम्रो अर्थतन्त्रमा एउटा ठुलो समस्या खडा हुन्छ। यस्तै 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 अनेक त्यो सेक्टर वाइज हेर्दाखेरि चाहिँ हाम्रो उद्यमले घुँडा नटेकोस् भन्ने कुरामा हामी बढी ध्यान दिँदैछौँ, ख्याल गर्दैछौँ, कहाँ बढी चाहिँ यसको प्रभाव पर्नेछ भन्ने बारेमा हामीले विचार गर्दैछौँ। त्यसो गर्दाखेरि चाहिँ हामीले प्रारम्भिक रूपमा केही राहतका कार्यक्रमहरू सुरु होइन भन्ने भनेको यो कसरी अगाडि बढ्दै जान्छ यसलाई हामीले त्यो हेर्दै जानेछौँ। त्यसो गर्दाखेरि नै मैले भन्न खोजेको के मात्रै अहिले भन्न सकिने कुरा के हो भने सर्वत्र समस्या पर्दैछ, यसको धक्का लाग्छ, त्यसलाई हामीले गर्नुपर्नेछ। त्यो बेहोर्न कसरी गरौँला, त्यो धक्काको मूल्याङ्कन पछि हामीले गर्दै गरौँला। तर हामी मेन्टल्ली तयार हुने कुरा के हो भने हामी यो धक्का बेहोर्नु पर्नेछ। अझ यसलाई अझ राजनीतिमा हेर्नुभयो भनेदेखि त यो अझै अगाडि बढ्दाखेरि अझै केही समयसम्म यो उदारता मानवतावादको
ठिक छ, मन्त्रीज्यूसँग राम्रोसँग तपाईँको आवाज हामीले सुनिराखेका छैनौँ, त्यसकारण म तपाईँसँग एकछिनपछि आउनेछु। त्योभन्दा अगाडि चाहिँ डाक्टर गोविन्दजीलाई नै मैले प्रश्न राख्न चाहेँ। यहाँले अगाडि पनि उल्लेख गर्नुभएको थियो कि अब चाहिँ बेरोजगारीको दर बढ्दैछ, गरिबीको दर बढ्दैछ, त्यसले गर्दाखेरि जस्तो विदेशमा रहेका नेपाली नागरिकहरू अब नेपालमा फर्कँदै गर्दाखेरि त्यसले स्वाभाविक रूपमा निम्तन सक्ने समस्याहरू पनि र उनीहरू नेपालमा आउँदै गर्दाखेरि फेरि त्यसबाट आउन सक्ने अवसरहरू पनि, त्यो चाहिँ कसरी हेर्नु भएको छ र यो विषयमा चाहिँ सरकारलाई यहाँको सुझाव के छ, कसरी विश्लेषण गर्नुहुन्छ?
मान्य कृषि मन्त्रीजी हुनुभएको हुनाले अस्ति मैले भनेको थिएँ, अब गाउँमा गएको जुन युवाहरू छ, जस्तै अहिले हामीले केही सेक्टरलाई चाहिँ पैसा बाँडेर अथवा व्यापक रूपमा अब अनुदानको सदुपयोग दुरुपयोगका जुन खबरहरू सुनेका छौँ त्यसलाई अलिकति किनभने ब्याङ्किङ सेक्टरसित लिङ्क गरिदिनु पर्यो। मैले एकदम एक्चुअली इम्प्लिमेन्टेसनमा कसरी जाने कुराको लागि कुरा उहाँलाई चाहिँ सुझाव दिन खोजेको। जस्तै हामीसँग वार्ड सरकार छ, हामीसँग अहिले 753 मध्ये करिब करिब 745 जति स्थानीय तहमा ब्याङ्कहरू पुगेको छन्, माइक्रो फाइनेन्सहरू छन्, सहकारीहरू प्रत्येक गाउँमा जस्तो छन्। अब अहिले के गर्नु पर्यो, हामीसँग जेटी र कृषि विज्ञहरू पनि अहिले स्थानीय तहमा छन् र यो 5%मा जुन ब्याङ्कहरूले ऋण दिन सक्ने कृषिलाई छ, त्यो 5%लाई हामी अनुदानको सट्टा ऋणमा अनुदान दियौँ हामीले ब्याजमा। त्यो निर्ब्याजे चाहिँ ऋण वडा सरकारको सहभागितामा, सहकारीको सहभागितामा र युवा कृषकहरूको सहभागितामा उनीहरूलाई ऋण दियौँ र त्यही ब्याङ्कमा हाम्रा चाहिँ स्थानीय तहमा बस्नुभएको कृषि साथीहरूलाई अब त्यो गाउँ के अरे हाम्रो गाउँले प्रमुख अथवा चाहिँ नगर प्रमुखको अफिसमा होइन कि ब्याङ्कमा राखिदिनुहोस् उहाँहरूलाई र सहकारीलाई त्यहीँ ल्याएर राखिदिनुहोस्। अनि त्यो किसानको प्रपोजल लेखिदिने, किसानको ऋण लेखिदिने र किसानलाई मार्केटसम्म पुर्याउने सहकारी त्यो हाम्रो प्राविधिक विशेषज्ञहरू ब्याङ्कहरू मिलेर त्यो युवाहरूलाई प्रवर्धन गर्नु पर्यो। अनि उनीहरूलाई उत्पादन चाहिँ बिमा गरिदिनु पर्यो, एउटा बिउ मल र बिमा पनि वडा सरकारसँग व्यापक पैसा छ, प्रधानमन्त्री रोजगारदेखि लिएर थुप्रै पैसा छ, त्यो पैसाले बिमा चाहिँ सरकारले गरिदियोस्। अब जस्तै तपाईँको पशु बिमाको 75% प्रिमियम केन्द्रीय सरकारले बेहोर्ने पहिल्यैदेखिको नीति छ, 25% गाउँ सरकारले होस्, बिना ब्याजे चाहिँ ऋण दियोस्, अनुदान जति जस्तै बिमाको लागि, मलको लागि यसमा खर्च र त्यो इन्ट्रेस्ट सब्सिडीमा खर्च गरिदिनु भयो भनेदेखि युवाहरूले ऋण लिएर सहकारी मार्फत स्थानीय रूपमा खपत गर्न सक्ने अथवा बजारमा लाग्न सक्ने मेकानिजममा त्यसमा काम गर्नुभयो भने हामीले उत्पादन बढाउन सक्छौँ। किनभने त्यति भए
मन्त्रीज्यू, अब यही कुरा यहाँकै कुरा चाहिँ म मन्त्रीज्यूले सुनिराख्नु भएको छ, उहाँलाई राख्न चाहेँ। जस्तो विदेशबाट फर्कन चाहिराखेको आजको दिनमा पनि त्यहाँ रहेका नेपाली नागरिकहरू जो अहिले यो कोरोनाको कहरपछि नै देशले उद्धार गरिदियोस् भन्ने अवस्था छ, लकडाउन सकिएपछि उहाँहरू आउने अवस्था पनि छ र लकडाउन सकिएपछि विश्वभरिकै अवस्था जति बेला सामान्यतर्फ उन्मुख हुँदै गर्दाखेरि पनि नेपाली नागरिकहरू जो रोजगारको लागि विदेश गएका थिए उनीहरू आउँदैछन्। अहिले पनि औपचारिक रूपमा खाडीमा मात्रै 30 लाखको सङ्ख्यामा रहेको भन्ने जानकारी छ। भनिसकेपछि उनीहरू आउँदै गर्दाखेरि त्यो हामीले उनीहरूलाई अवसरको रूपमा देश विकासको एउटा महत्त्वपूर्ण खुड्किलोको रूपमा चाहिँ उनीहरूलाई प्रयोग गर्न सक्ने त्यो सम्भावनाहरूको विषयमा जुन सुझाव दिनुभएको छ, त्यसको अलावा चाहिँ के के छ, सरकारको योजना चाहिँ के छ, कसरी ती युवाहरूलाई देशमै रोजगारीको अवसर सिर्जना गर्न सकिन्छ?
यसबारेमा चाहिँ खास गरी कृषि क्षेत्रमा रोजगारी गर्ने मुलुकको अर्थतन्त्रका विभिन्न क्षेत्रहरूमध्ये चाहिँ अहिलेको अवस्थामा जुन सङ्कट छ यतिखेर चाहिँ बढीभन्दा बढी रोजगारी सिर्जना गर्न सकिने क्षेत्र कृषि नै हो।
हो सबै।
हामीले यसै पनि गर्नुपर्छ। हामीले चाहिँ अहिले हाम्रो डाक्टर साहबले भन्नुभयो जस्तै हामीले केही 5वटा एप्रोच भनेर केही नीतिगत आधारहरू भनेर हामीले बाहिर ल्याएका छौँ, छलफलमा कुरा गरेका छौँ र अब हामी यता जाँदैछौँ है भनेर भन्दैछौँ। त्यस अन्तर्गत कृषिमा कर्म गर्ने जो कोही पनि मान्छे घाटा पर्दैन भन्ने कुरा ग्यारेन्टी नगर्ने हो भने हाम्रो कृषि यसै अगाडि बढ्दैन थियो भन्ने कुरा हामीलाई लागेको हो र हामी त्यसै गरी नै छलफलमा ल्याएका थियौँ। र अहिले खास गरी यो कोरोना आइसकेपछि यसको सङ्कट बढिसके पछाडि हामीले ल्याएका अगाडि सारेका नीतिगत आधारहरूको आवश्यक केही अनुदानहरू चाहिँ बाँड्ने प्रोजेक्टहरू बाँडेर जसरी कृषि विकासको कुरा गरेका थियौँ हामीले यो नगर्ने त्यसले पाउँछ। जस्तो अहिले हामीले मलमा जसले मल लिन्छ उसले चाहिँ यो सब्सिडी पाउँछ, बिउ पाउँछ। भोलि हामीले बिजुलीमा, सिँचाइमा सब्सिडी त्यतापट्टि लैजाउँ, अनुदान त्यतापट्टि हालौँ र सामग्री सस्तो सुलभ हो, त्यसले गर्दाखेरि उत्पादनको लागत स्वतः घट्छ। र दोस्रो हाम्रो उनीहरूले प्राविधिक सेवा सुविधा चाहिँ घरमा पाउन्, हरेक कृषकले मैले कृषि गर्छु भन्नेले चाहिँ कृषि प्राविधिकहरूबाट सेवा पाउँछ भन्ने कुरा ग्यारेन्टी गरौँ। तेस्रो कुरा अहिले डाक्टर साहबले पनि भन्दै हुनुहुन्थ्यो, हामीले त्यही नै कुरा भनेका छौँ कि हामी सस्तोमा ऋण ग्यारेन्टी गर्नेछौँ। जसले कृषि गर्छु भन्छ त्यसले ऋण पाउने। अहिलेको समस्या के छ भन्दाखेरि एकातिर सरकारले पैसा तिरिरहेको छ अथवा हामीले अनावश्यक, त्यसो गर्दाखेरि यो अवस्था चाहिँ नरहोस् भन्नका लागि सबभन्दा अलि अप्ठ्यारो क्रिटिकल भन्ने कुरा चाहिँ जसले कृषि गर्छु भन्छ त्यसले ऋण पाउँछ भन्ने कसरी हामीले ग्यारेन्टी गर्ने हो भन्ने कुरामा हामीले अहिले पनि छलफल गरिरहेका छौँ।
जस्तो यहाँले अब भविष्यमा त्यो रोजगारीको अवसर अथवा कृषकहरूलाई दिनुपर्ने सहुलियत, त्यसबाट रोजगारीको सिर्जना गर्नको लागि गरिराखेको कदमको विषयमा चर्चा भइराख्दाखेरि आजकै दिनमा जो केरा खेती गरिराख्नु भएको थियो उहाँहरूको केरा बजारमा जान नपाइराखेको र त्यो केरा चाहिँ खोलामा बगाउनु परिराखेको समाचार सुन्न अहिले हामी विवश छौँ।
यो कुरा जति निश्चित हुन्छ, जति सुनिश्चित हुन्छ।
स्थिति यस्तो छ। त्यसको अलावा जसले दुध कृषकहरू हुनुहुन्छ, जो दुग्ध क्षेत्रमा काम गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ दुध बगाउनु परिराखेको अवस्था देखिएको छ। भनिसकेपछि देशभित्रको यो अवस्थालाई फेरि त्यसलाई चाहिँ त्यहाँ थप जनशक्ति लिएर उनीहरूलाई पनि रोजगारीको अवसर सिर्जना गर्दाखेरि त आफैमा निकै चुनौतीपूर्ण देखिन्छ नि त।
मैले तपाईँको कुरै बुझिनँ, फेरि भन्नु त।
जस्तो आजको दिनमा जति पनि हामीले कृषि क्षेत्रमा चाहिँ थप रोजगारीको अवसर सिर्जना गर्ने भन्दै गर्दाखेरि आजकै अवस्थाको कुराकानी गर्दाखेरि जे देखिराखेको छ, जस्तो केरा पालन गरिरहेको अथवा जसले केरा खेती गरिराख्नु भएको थियो उहाँहरू चाहिँ अहिले केरा चाहिँ खोलामा बगाउनु परिराखेको स्थिति भनेर खबरहरू आइराखेको छ, अथवा अर्कोतर्फ दुध बगाउनु परिराखेका समाचारहरू पनि हामीले सुनिराखेका छौँ। भनिसकेपछि यो अवस्थाबाट यहाँले जुन अवस्थाको चर्चा गरिराख्नु भएको छ कि त्यसमा थप रोजगारीको अवसरहरू सिर्जना गर्ने त्यहाँसम्म पुग्नको लागि चाहिँ निकै कठिन देखिन्छ, त्यो सम्भव कसरी गराउने?
यस्तो तपाईँ फेरि पनि आज हाम्रो जस्तो मुलुकको अझ यो सङ्कटमा फटाफट सजिलो विकासको त कुरै नसोच्नुहोस्, गाह्रो देखिन्छ नि भन्ने गाह्रो छ। त्यसो गर्दाखेरि अब त्यसमाथि पनि फेरि दुध बगाउनु परेको यो सारा मानव जातिले भोगेको समस्या छ। यो तमासै कुरा गर्नुहुन्छ भने दुध करिब करिब हामीले म्यानेज गरिसक्यौँ। आजको कुरा गर्नुहुन्छ भने दुध एकदम म्यानेज भइसकेको छ होइन। तरकारीमा हाम्रो अलिकति समस्या छ, कुखुरामा हाम्रो अलिकति बढी समस्या छ। त्यसो गर्दाखेरि सर्वत्र समस्याको कुरा नगरौँ, यो तिनवटा ठाउँमा समस्या छ। त्यसमध्ये एउटा धेरै हामीले लगानी पनि गर्नु, त्यसलाई
राम्रोसँग सुनिराखेका छैन मन्त्रीज्यूको कुराकानी, त्यस कारणले गर्दाखेरि म गोविन्दजीमा फर्कन चाहेँ। अहिले जे आइराखेका छैन, आजको दिनमै हामीले भोगिराखेको जुन समस्या छ, उद्योग धन्दाहरूलाई सरकारले चाहिँ त्यो उद्योगलाई नै एउटा क्वारेन्टिन जस्तो बनाएर कामहरू अगाडि बढाउनुहोस् भन्दै गर्दाखेरि उद्योगीहरू नमानिरहेको अवस्था, कृषकहरूलाई आफ्नै समस्या छ, उनीहरूले उत्पादन गरे पनि त्यो आजको दिनमा पनि बजारसम्म पुगिराखेका छैन। यो स्थितिबाट कृषिलाई नै एउटा अवसरको रूपमा अगाडि बढाउनको लागि चाहिँ यहाँ आफैले कतिको चुनौतीपूर्ण देख्नुहुन्छ, यो विषयमा चाहिँ यहाँले बताइदिनुहोस् न गोविन्दजी।
अहिले जस्तै हामीले देखिरहेका छौँ सरकारले केही गतिविधि गर्न लागेको छ र यो अहिलेको अवस्था अगाडि बढाउनलाई होइन अवश्य पनि चुनौती छ। उद्योग व्यवसायी साथीहरूले पनि मान्नुहुन्छ होला, किनभने यो अहिले हामीले दुई चारवटा इक्जाम्पल मैले अहिले जर्मनी साथीहरूसित कुरा गर्दाखेरि र स्विडेनको उहाँहरूले उदाहरणको लागि एउटा जिल्लै ल्याउँ, जस्तै रोल्पा जिल्ला ल्याउँ। रोल्पा जिल्लामा अहिले बाहिरबाट आएको साथीहरू पनि 14 दिन भइसक्यो क्वारेन्टाइनमा बसिसक्नुभयो। अब त्यहाँ उहाँहरूलाई त्यस्तो केही समस्या छैन भनेपछि रोल्पा जिल्लामा बाहिरबाट आवत जावत बन्द गरिदिएपछि रोल्पा जिल्लाभित्र जुन सोसियल डिस्टेन्सिङ भनेको छौँ हामीले, त्यो राम्रो गरिदियो भने रोल्पा जिल्लाभित्र गतिविधि गर्न कुनै पनि समस्या पर्दैन जस्तो लाग्छ मलाई। त्यही हिसाबले उद्योग धन्दामा पनि उद्योग व्यवसायहरूलाई केही इन्सेन्टिभ दिएर त्यो उद्योगमा काम गर्ने साथीहरूलाई कम्तीमा 2 हप्ता जुन क्वारेन्टाइनमा बस्नुहुन्छ त्यही किसिमले उद्योग धन्दाभित्रै बसेर काम गर्ने वातावरण गराइदियो भने र इन्सेन्टिभ तलब पनि उहाँहरूलाई केही इन्सेन्टिभ जुन सब्सिडाइज गरेर 20% बढी तलब दियो र उहाँहरू त्यहाँ बसेर काम गर्न सक्छ, उद्योगले उत्पादन गर्न सक्छ। र अहिले भूकम्प गएको अथवा अन्य विपद परेर बाटोघाटो पुलहरू भत्किएको अवस्था होइन। मैले थाहा पाए जस्तै नारायणघाटदेखि काठमाडौँमा दिनमा कतिवटा ट्रक चाहिँ हामीले आउन दिने भन्ने किसिमको एउटा चाहिँ सरकारले एउटा चाहिँ कुनै पनि एउटा क्यालकुलेसन गरेर त्यो भिडभाड नहुने हिसाबले उद्योगमा उत्पादन भएको चिज उपभोक्तासँग जान सकिने अवस्था प्रशस्त मात्रामा छ। र गाउँ खण्ड खण्ड गरेर एउटा जिल्ला एउटा जस्तै काठमाडौँ नहोला अथवा बुटवल नहोला, चितवन नहोला, तर उद्योगभित्रलाई चाहिँ एक प्रकारको क्वारेन्टाइन मेकानिजम अप्नाएको छ, त्यस्तै गराएर त्यो जुन लेबरहरूलाई थोरै सब्सिडाइज गरेर हामीले उत्पादन बढाउँ, उपभोक्तासँग उत्पादन लान सकिने अवस्था पनि छ। अलिकति असर गर्ने भनेको सर्भिस सेक्टरलाई हो, जस्तै पर्यटन क्षेत्रलाई हो। कृषि र उत्पादनलाई अहिलेको अवस्थामा 14 दिनभन्दा बढी जब हामी लकडाउन गरिसकेपछि अब आइसोलेसनमा राखेर हामीले उत्पादन गर्न सक्छौँ र त्यो उत्पादनलाई डिस्ट्रिब्युट पनि गर्न सक्छौँ। त्यस कारणले अब आउने दिनमा सरकारले त्यो हिसाबले गरोस्, नत्र हाम्रो अर्थतन्त्र धेरै पछाडि पर्न सक्ने सम्भावना हुन्छ। र सिमेन्ट इन्डस्ट्री चल्न सक्छ, हाइड्रो पावर चल्न सक्छ र त्यो पनि सरकारले जुन अनुदान अथवा चाहिँ राहत बाँड्नमा खर्च गरेको छ, त्यो राहत त्यो मजदुरहरूलाई पनि थप इन्सेन्टिभको रूपमा स्यालेरी दियो भने उहाँहरू क्वारेन्टाइन जस्तोमा बसेर काम गर्न तयार हुनुहुन्छ, तयार जो पनि तयार हुन्छ थोरै इन्सेन्टिभ दिएपछि। त्यो मोडालिटीमा चाहिँ सरकार अगाडि बढ्नुपर्छ।
म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा मन्त्रीज्यूबाट अब लकडाउनको स्थिति जति जति लम्बिँदैछ त्यसले अर्थतन्त्रमा पार्ने प्रभाव पनि त्यो पनि बढ्दै जानेछ भनिसकेपछि अर्थतन्त्रमा कमभन्दा कम क्षति र जीवन पनि सामान्यतर्फ उन्मुख गराउनको लागि के गर्दैछ सरकारले र अहिले जुन जुन कुरा गोविन्दजीले उठाउनु भएको छ त्यसको पनि सम्बोधन गर्दै अब सरकार कसरी अगाडि बढ्दैछ अन्तिममा यहाँबाट।
अहिलेको बजेटलाई खास गरी कुन कुन क्षेत्रमा रोजगारीहरू सिर्जना गर्न सकिन्छ। म आफै कृषि मन्त्रालयमा भएको कारणले गर्दाखेरि मैले स्वाभाविकले हाम्रो देश हुनाले हामीलाई जुन परिस्थिति बाहिरबाट मान्छेहरू हुनेछन्, बाहिर जान पाउने छैनन् भनेर मैले भनिसकेको छु। यसले गर्दा हामीलाई 4 लाख 5 गर्नुपर्नेछ। हाम्रो आफ्नै हाम्रो हरेक आना पाइले हरेक रूपले रोजगारी सिर्जना गर्नुपर्नेछ र हाम्रो होल बजेटको फिलोसफी यो।
हस्, यहाँहरू दुवैजनाको महत्त्वपूर्ण समय र संवादको लागि दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। केही समय अगाडि मात्र हामीले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द राज पोखरेल, त्यस्तै गरी कृषि तथा पशु पंक्षी विकास मन्त्री घनश्याम भूषालसँग अहिले कोरोनाको सङ्कटले निम्त्याइराखेको समस्या, त्यसको विश्वव्यापी असर, त्यसको फेरि नेपालमा पर्ने असर र त्यसबाट उन्मुक्त पाउनको लागि अथवा त्यो खाडल पुर्नको लागि हामीले गर्नुपर्ने कामको विषयमा संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।